ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं गोध्यादिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। समादरणीय भक्तप्रति मेरो हार्दिक नमन। हिजो अस्ति जस्तै आज पनि हामीले स्वस्थानी व्रत कथा लिएर हजुरको माझ उपस्थित भइसकेका छौँ। हामीले मोती डिजिटल स्टुडियोबाट हजुरहरूलाई युट्युबमा भिडियोहरू अपलोड गरिसकेका छौँ। अरू अगाडिका भिडियोहरू पनि हेर्नुहोला। अब अझै पनि हामीले स्वस्थानी व्रत कथाको सबै भिडियो हाल्नेछौँ। ल, अब कथा सुन्नुभन्दा अगाडि पहिला हातमा फुल लिएर या हात जोडेर पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलबभु शुक्लाम्बरं मालिकां मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माताको जय हो। आज 23औं अध्याय छ। अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणीको स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई केही छैन, लाउनलाई वस्त्र पनि छैन। अरूसित मागेर कति दिन निर्वाह गर्ने? यसर्थ तपाईँले आफ्नो जिएको घर र घरको सम्भार गरी बस्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाब्न पठाउनुहोस्। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती माइत गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न पनि गएका फिरेनन्। फेरि छोरोले बुहारी पनि छाडेर गयो। यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षु श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटि कोटि नमस्कार छ। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोही कराई बौलाई जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर श्री महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिलाई बोलाएर मर्त्यमण्डलमा चन्द्रज्योति नगरीको गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइन्। पार्वतीको आज्ञाले सप्त ऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखैमा छन्, सबै सुखैमा छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छिन्। ऊ उहाँ गएर सोध्याइ हेर अनि घर समेत देखाइदिए। तब ती ऋषिहरू हाँप्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र बोलाएर पिघारमा बसालिन्। हे ऋषिश्वर, म यस्तो पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको, आज्ञा होस् भनिन्। तब सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ, एकचित भएर सुन। सत्ययुगमा हिमालय पर्वतका पुत्री पार्वतीले महादेव स्वामी पाउन निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडा कुण्डङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जातका फलफुल नाना उपचार तयार गरी आर्सिम ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन, फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू, कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्न सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्का उइटा खाटहरूलाई सुनाउनु, पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। सुवर्ण वर्णदीप्ताब्दं त्रिनेत्रं कमलासनं सिंहासन समासीनं सर्वालङ्कार भूषितम भनेको पहिले सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानीको परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यहीँ गर्नु भने महादेवको आज्ञा छ। यस्तै जगदीश्वरलाई स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तु जगन्माता स्वस्थानी परमेश्वरी, तव प्रसाद देवसी व्रतपूर्ण तवाज्ञया। अर्थ जगतको माता सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पुरा भयो। हे जगतका माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मि छोरालाई दिनु, मि छोरा पनि नभएसम्म गङ्गामा लागि मेरो फलानु कामना सिद्ध होस् भने बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउला। यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएका हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर, हो तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्तो पापिनीको घरमा केही वस्तु पनि छैन, कहिले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्कामा रहेको धागाको लरिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिर्कामुनि छोडी स्वर्गतिर गए। यति भन्दैमा 23औं अध्याय समाप्त हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां स्वस्थानी व्रतोपदेशन नाम त्रयोविंशो अध्याय सम्पूर्णं। जय श्री राधे। ल अब कथा सुनिसकेपछि हात जोडौ, पुष्प भए पुष्प ल्याऊ र अन्तिमको पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमानः दिनकर किरण निबोधित नवलनिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्मया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः शरणाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रार्चितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या सुप्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। त्वमेव माता च पिता तमेव, तमेव बन्धु ससखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। जय श्री राधे, जय श्री स्वस्थानी माताको जय हो।